Filmy.com. Don't forget to subscribe for more video. हुन त नयाँ वर्ष लाग्ने बेलामा जुन फिल्म रिलिज भए तापनि दर्शकहरू केही न केही रमाउनको लागि या भनौँ समय स्पेन्ड गर्नको लागि फिल्म हलसम्म पुगेकै हुन्छन्। तर अहिले दुईटा चलचित्र यात्रा र ए मेरो हजुर 3 जुधिरहँदाखेरि यात्रालाई भन्दा पनि दर्शकहरू घुइँचो लागेको देखियो ए मेरो हजुर 3 मा भन्नुपर्छ। नितान्त व्यक्तिगत कुरा भन्नुपर्दा हिजो पोखरामा पनि त्यस्तै देखिएको थियो। यात्रातिर भन्दा पनि ए मेरो हजुरतिर चाहिँ दर्शकहरू बढिरहेका थिए। तर अहिले म काठमाडौँको एउटा फोटो सहित राख्छु, दर्शकहरूको भिडमा कलाकारहरू चाहिँ हराएको फोटोसहित तपाईँलाई राख्दछु। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ filmy.com र तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिले हाम्रो च्यानल सब्सक्राइब गरेर बेल बटन क्लिक गर्न नभुल्नुहोला। र तपाईँ सम्पूर्णलाई नयाँ वर्ष 2075 साल जे जस्तो भए तापनि 2076 साल एकदमै राम्रो होस्, सुखद रहोस्। 2056 सालको धेरै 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 शुभकामना। आँटेको पुगोस्, ताकेको पुगोस्, तपाईँहरूले चाहेको पुगोस्। धेरै धेरै शुभकामना। 76 साल उपलब्धिमूलक होस् र मेरो लागि पनि उपलब्धिमूलक हुनु पऱ्यो नि होइन। तपाईँले सपोर्ट गरिदिनु भयो, तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो, तपाईँले हेरिदिनु भयो, तपाईँले गाली ताली जे गरिदिनु भयो भने पनि मेरो लागि उपलब्धिमूलक नै हुन्छ। 75 सालमा त उपलब्धिमूलक ठिकै भएको छ, 76 सालमा तपाईँले साथ दिनुभयो भने पक्कै पनि मेरो साल उपलब्धिमूलक हुन्छ नै। कुराकानी गरौँ ए मेरो हजुर 3 को बारेमा। ए मेरो हजुर 3 को शनिबार मात्र चाहिँ निकै आक्रामक व्यापार भएको देखिएको छ र हलमा चाहिँ अनमोल र सुहानाको क्रेज पनि एकदमै देखिएको छ। यसपालिको दशैंमा प्रदर्शनमा आएको फिल्म छक्का पन्जा 3 पछि हलमा चाहिँ दर्शकको खासै उत्साहजनक भिड कुनै पनि चलचित्रहरूमा देखिएको थिएन। हरेक हप्ता हलमा हेरिने फिल्मलाई चाहिँ दर्शकको खडेरी लागिरहेको अवस्थामा गत शुक्रबारबाट प्रदर्शनमा आएको अभिनेता अनमोल केसी र डेब्यू गर्ल सुहाना थापाको ए मेरो हजुर 3 ले चाहिँ बक्स अफिसमा आक्रामक सुरुवात गरेको छ र यो फिल्मले सुरुवात शुक्रबार बम्पर ओपनिङ गरेको पनि छ भने शनिबार पनि यसले निरन्तरता पाएको छ। आज त न्यु इयरमा त झनै के भन्न, पक्कै पनि यो निरन्तरता कायम राख्छ भन्ने अपेक्षा गरौँ। वितरक मनोज राठीले फिल्मले पहिलो दिनको तुलनामा शनिबार तीव्र राम्रो व्यापार गरेको पनि भनेका छन् र शनिबार बिहानैदेखि सिङ्गल स्क्रिन र मल्टिप्लेक्सहरूमा दर्शक भरिभराउ देखिएका पनि थिए र राजधानी र मुफस्सलका सबै हलहरूमा चाहिँ राठीले यति नै दर्शक भएको पनि बताएका छन् र प्रदर्शनको पहिलो दिन न्यू सोच पाएको फिल्मले दुई दिनको आक्रामक व्यापारका कारण आइतबारबाट राजधानीका मल्टिप्लेक्सहरूमा उच्च सोझ हात चाहिँ पारेको छ र फिल्मले शनिबार मात्र करोड माथिको बिजनेस गरेको अनुमान पनि गरिएको छ। फिल्मको कुरा मलाई भन्नुपर्दा व्यक्तिगत रूपमा फिल्मको बारेमा भन्नुपर्दाखेरिमा चाहिँ डेब्यू गर्ल सुहानाको अभिनय एकदमै राम्रो लागेको थियो। उनी डेब्यू जस्तो पनि देखिएको थिएनन् होइन। त्यसमाथि सलोन बस्नेतको अभिनय जहिले पनि उनी ब्याकमै रहन्छन्, तर ब्याकमा भए पनि उनी सलोन बस्नेतको अभिनयले पनि मेरो चाहिँ मन निकै छोएको थियो, मलाई एकदमै मन परेको थियो। फिल्मको चाहिँ पहिलो हाफ निकै थोरै भल्गर ओडहरूसहित कमेडी थियो, होस्टेल गर्लहरूको भल्गर ओडहरूसहित कमेडी थियो भने सेकेन्ड हाफमा चाहिँ फिल्मको कथाले चाहिँ अर्को मोड लिएको छ। फिल्म राम्रो रहेको छ। तपाईँले थाहा पाउन चाहनुहुन्छ अनमोल केसीको घनश्याम र रक स्टारको रोल के हो भन्ने कुरा भने यो चाहिँ म सरप्राइज नै राख्न चाहन्छु, तपाईँको लागि निकै सरप्राइजमूलक रहेको छ। जानुहोस्, हेर्नुहोस्। ए मेरो हजुर 3 मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई एकदमै मन परेको छ। म यो फिल्म सँगसँगै यात्रा पनि आज न्यु इयर सेलिब्रेट गर्ने तयारीमा छु यात्राको। सो हामी नेपाली चलचित्रलाई माया गर्ने व्यक्ति, नेपाली चलचित्रलाई माया गर्छौँ। तपाईँलाई जुन मनपर्छ तपाईँको हलमा, तपाईँको छेउमा जुन फिल्म चलेको छ हेर्नुहोला अनि नेपाली चलचित्रलाई साथ दिनुहोला, सकभर सबै फिल्मलाई समय दिनुहोला। र ए मेरो हजुर 3 दर्शकले अत्याधिक रुचाइएको छ, मलाई पनि अत्यन्त मन परेको फिल्म, राम्रो लागेको फिल्म। र एउटा कुरा चाहिँ के भने मसँगै बसेको साथीहरूले भन्दै थिए सुहानामा ठ्याक्कै झर्नाको छवि कस्तो झर्ना जस्तै देखिएको जस्तो, झर्नाको छोरी झर्ना जस्तै देखिएको, अभिनय पनि कता कता झर्ना थापा जस्तै लागिरहेको चाहिँ महसुस गर्न सकिन्छ। निकै व्यङ्ग्य कमेडी सहित म्युजिकल्ली लभ स्टोरी भनौँ, एउटा म्युजिक सहितको लभ स्टोरी फिल्म राम्रो बनेको छ।
मलाई राम्रो लागेको छ र यसको व्यापार पनि निकै राम्रो रहेको छ। सो तपाईँले चाहिँ त्योभन्दा पहिले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अब चाहिँ thank you so much, once again happy new year.